सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह र प्रभुलाई महिमा होस्। आजको दिन फेरि पनि यसरी परमेश्वरको वचनलाई लिएर म हजुरहरू समक्ष आएका छु। अनि म निश्चय नै यो विश्वास गर्छु, यो आशा गर्छु कि परमेश्वरले तपाईँहरूलाई आशिष दिइराख्नु भएको छ, सुरक्षित दिइराख्नु भएको छ। अनि वचनहरूबाट तपाईँ धेरै उत्साहित हुनुहुन्छ भनिकन म विश्वास गर्छु। र यो दिन, यो समयहरू वर्षायामको समय छ, चलिराखेको छ। अनि बिहान बेलुका दिन रातभरि अविरल गतिले पानी परिराखेको छ है। धेरैलाई यताउता यातायात गर्न असुविस्ता परिराखेको छ। बर्खायाममा धेरै असुविस्ता पर्छ है। अनि कतिचोटि हामीले छाता ओढेर हिँड्दा पनि भिज्छौँ, कतिचोटि छाता भत्किन्छ, कतिचोटि छाता नबोकी हिँड्दा भिजी पठाउँछौँ, कतिचोटि छाता बोकेर हिँड्दा पनि हामी भिजी पठाउँछौँ। त्यस कारणले गर्दाखेरि तर जे होस्, यो समयहरूमा छाता इम्पोर्टेन्ट छ तपाईँ र मेरो लागि है। छाता एकदमै इम्पोर्टेन्ट छ। म बजारमा देख्छौँ जहीँ तहीँ छाता झुन्डिराखेको छ, रङ्गी चङ्गी, सानो ठुलो कलर है, धेरै प्रकारको छाताहरू झुन्डिराखेको छ बजारमा हामी देख्छौँ। अनि मान्छेले किनेर ओढी पनि राखेको छ त्यो छाताहरूमा। अनि विगतमा मेरो पनि एउटा सानो छाता थियो। त्यो छाताले म जहिले पनि बेग बोकेर हिँड्दाखेरिदेखि आधा भिज्थेँ है। अनि त्यो छाता भत्कियो। अनि मलाई कसैले एउटा ठुलोबडे छाता गिफ्ट गरेको छ। अनि म ठुलो छाता ओढ्छु। अनि त्यो ठुलो छाता ओढ्दाखेरिदेखि मैले बेग बोकेर हिँड्दा पनि म भिजेको छुइनँ, मेरो टाउको, मेरो ढाडहरू भिजेको छैन। ठुलो छाताले एकदमै मलाई सुरक्षित दिइराखेको छ। तर यो ठुलो छाताको असुविस्ता चाहिँ मैले के देखेँ भन्दाखेरि नि, जब गल्लीहरूमा, साँघुरो बाटोमा अनि घरै घरले भरिएको घरको बिचबाट जब हिँड्नुपर्छ नि, त्यति बेला चाहिँ यो ठुलो छाता एकदमै असुविस्ता हुन्छ। यसले अड्किन्छ, यो अड्किन्छ, घरि भित्तामा अड्किन्छ, घरि ठोकिन्छ। त्यसले गर्दाखेरिदेखि त्यो छातालाई निभाउनु परिरहेको हुन्छ पानी परिरहेको समयमा पनि। अनि त्यो समयमा चाहिँ भिजी पठाउँछ। म भिजेको छु। ठुलो छाताको असुविस्ता चाहिँ त्यस्तो हुँदो रहेछ। असुविस्ता र असजिलो जग्गामा चाहिँ एकदमै साह्रो पर्दो रहेछ ठुलो छाताको। मैले भन्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरिदेखि आजको इसाई जगतमा पनि यस्ता धेरै छाताहरू छ है, धेरै छाताहरू छ जो चाहिँ सानो छ, ठुलो छ, नयाँ छ, पुरानो छ, रङ्गीचङ्गी यस्तो ठुलै छाताहरू छ है। ठुलो छाताहरू इसाई जगतमा पनि छ। मैले वास्तविक भन्न चाहेको कुरो के हो भन्दा तपाईँले लास्टमा बुझ्न सक्नुहुन्छ। विगतको दिनमा मैले यस्तो प्रचारहरू सुने, अगुवाहरूले प्रचार गरेको अनि विश्वासीले पनि प्रचार गर्दै गरेको मैले सुने। अनि त्यो प्रचार गरिसकेको घरको मान्छेले पनि मलाई भनेको छ। अनि के प्रचार गरेको छ भन्दाखेरिदेखि यदि तपाईँले यीशुलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले एकदमै ठुलो छाता मुनि आउनुपर्छ अथवा ठुलो रुखको छत्र छायामा आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई फाइदा हुन्छ, तपाईँलाई राम्रो हुन्छ भनेर प्रचार गरेको सुने। अनि त्यो प्रचारहरूमा मैले यीशु ख्रीष्ट प्राय भेटिनँ, तर ठुलो छाता र ठुलो रुखको प्रचार मैले सुनेको छु। अनि त्यस्तो पनि भयो, धेरैजनाले प्रभुलाई नहेरेर त्यस्तो ठुलो छाताहरू पहिलाउँदै गएको पनि देखेका छौँ। सायद तपाईँहरूतिर पनि यो भइराखेको होला अनि भएको पनि होला, तपाईँले देख्नुभएको पनि होला। तर म के भन्न चाहन्छु भन्दाखेरिदेखि यस्तो प्रचार गर्ने मान्छेहरू जो छ, जसले ठुलो रुख र ठुलो छाता चाहिँ यीशुलाई नबनाएर डिनोमिनेसन्सलाई, कङ्ग्रिगेसनलाई, चर्चको भिडलाई अनि चर्चको फन्ड जो धेरै धनी छ त्यस्तो कुरोलाई यिनीहरूले ठुलो छाता र ठुलो रुख भनेर इन्ट्रोड्युस गराउँदैछ भनेदेखि यिनीहरू चाहिँ गलत शिक्षामा अनि गलत परिचय दिँदैछ। यिनीहरूले राइट इस्युलाई चिनेको छैन। यिनीहरूले के चिन्दैछ भन्दाखेरि डिनोमिनेसन, धन र कङ्ग्रिगेसनलाई, भिडलाई मात्र यिनीहरूले चिनिराखेको छ। त्यसले गर्दा प्रिय हो, यो समयमा म एउटै कुरो भन्न चाहन्छु, तपाईँ र मैले राइट यीशुलाई चिन्नुपर्छ। अनि त्यो ठुलो छाता चाहिँ यीशु ख्रीष्ट तपाईँ र मेरो हुन अति नै जरुरी छ। विगतको दिनदेखिको लकडाउन चलिराखेको छ अनि विगतको लकडाउनको समयमा चर्चेसहरू बन्द थियो है, धार्मिक स्थलहरू बन्द भएकोले गर्दा चर्चहरू चलेन, घरमा नै सङ्गतिहरू प्राय भयो। तर जब यो अनलक सुरु भयो त्यहाँदेखि कतिवटा सरकारको गाइडलाइन आधारित चर्चेसहरू खोलियो। आज 25जना 30जना मान्छेहरू आएर चर्चमा सेवकाई चलिराखेको छ। कतिवटामा सेसन सेसन बाई चर्च पनि चलिराखेको छ। अनि हाम्रोतिर पनि त्यस्तै भइराखेको छ, तपाईँहरूतिर पनि चलिराखेको होला।
तर मैले सुनेअनुसार कतिवटा यस्तो ठुलो ठुलो चर्चेस, डिनोमिनेसन्सहरू छ, कङ्ग्रिगेसन ज्यादा भएको चर्चेसहरू अहिले पनि बन्द छ। यदि यो अनलक अथवा यो लकडाउनको कुरो 2-3 वर्ष गयो भनेदेखि पनि त्यो चर्चेसहरू बन्दै भएर जान्छ। तर सानो सानो चर्चेसहरू, सानो सानो सङ्गतिहरू, ठुलै पनि कतिवटा कुरोहरू, चर्चेसहरू जोहरू खोलेर सङ्गतिहरू भइराखेको छ। भन्न चाहेको चाहिँ के हो भन्दाखेरि यस्ता ठुल्ठुलो छाताहरू जो थिए नि, यो असजिलो समयहरूभित्र त्यस्तो छाताहरू बन्द भइराखेको छ, अप्ठ्यारो भइराखेको छ, उनीहरूलाई ओढेर हिँड्नु अप्ठ्यारो भइराखेको छ प्रिय। अनि मलाई के लाग्छ भन्दाखेरि यस्तो छातालाई, यस्तो छाता जसले चाहिँ डिनोमिनेसनलाई, कङ्ग्रिगेसनलाई ठुलो छाता भनेर सम्बोधन गरिराखेको छ, मलाई लाग्छ त्यस्तो व्यक्तिको विश्वास पनि यो दिनहरूमा हटेर गइराखेको छ, कमजोर भइराखेको छ। किन भन्दा उनीहरूको लागि ठुलो रुख चाहिँ यीशु नभएर डिनोमिनेसन, चर्च र कङ्ग्रिगेसन भइराखेको छ प्रिय हो। तर म आज तपाईँलाई केही कुरा बताउन चाहन्छु। पहिलो पत्रुस 5:6 यसरी भनेको छ, यसकारण परमेश्वरको बलवान बाहुबल मुनि तिमीहरू आफैलाई नम्र तुल्याऊ र उहाँले समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ अरे। यहाँ पत्रुसले साह्रो दामी भनिराखेको छ, परमेश्वरको बलवान बाहुबल मुनि चाहिँ आफैलाई नम्र तुल्याउनु पर्ने। भन्नुको मतलब परमेश्वरको छाता मुनि चाहिँ तपाईँ र म आउनुपर्ने कुराहरूको विषयमा यहाँनिर बताइराखेको छ। हेर्नुहोस् है, परमेश्वरको छाता मुनि आउनुपर्ने कुरा यहाँनिर बताइराखेको छ। अनि जब त्यो छाता मुनि आउँछौँ, परमेश्वरले आफ्नो टाइममा उनीहरूलाई खडा गर्नुहुन्छ भनेको छ, उच्च पार्नेछ भनेर भनेको छ। मैले अघि नै भन्दै थिएँ, तपाईँ र मेरो छाता चाहिँ के हुनुपर्ने हो, तपाईँ र मेरो ठुलो रुख चाहिँ को छ, को हुनुपर्ने हो भन्ने विषयमा। अनि कतिले त्यस्तो प्रचार गरेको सुनेको छु, ठुलो रुखको मुनि आउनुपर्छ है भनेर क्या हो, त्यस्तो प्रचारहरू गरेको सुनेको छु। तर मैले त्यस्तो ठुलो रुखहरूको मुनि नि मसिनो बिरुवाहरू उम्रेको मैले देखेको छुइनँ। तर यदि यीशु ख्रिस्ट तपाईँको लागि ठुलो रुख हो भनेदेखि नि त्यो मुनि चाहिँ धेरै मसिनो बिरुवाहरू सुकेर ओइलाएर मरिसकेको बिरुवाहरू पनि हरियाली भएको देखेका छौँ। त्यसले गर्दा प्रिय हो, तपाईँ र मेरो रुख चाहिँ ठुलो रुख यीशु हुनुपर्छ। तपाईँ र मेरो ठुलो छाता यीशु हुनु परेको छ। जसले यस्तो गलत प्रचार गर्छ नि, त्यस्तो व्यक्तिले गलत परिचय दिइराखेको छ। हेर्नुहोस् है, गलत इन्ट्रोड्युस गरिराखेको छ, गलत चिनारी बताइराखेको छ प्रिय हो। त्यस कारणले गर्दा तपाईँ र मेरो रुख चाहिँ यीशु हुनु परेको छ। यदि यीशु ख्रिस्टको छातामुनि, उहाँको वचनको छातामुनि तपाईँ र म आउँछौँ भने नि, शैतानले कुनै पनि हालतमा तपाईँ र मलाई भिजाउन सक्दैन। शैतानले हानेको झरीले, त्यसले फ्याँकेको पानीले तपाईँ र मलाई भिजाउँदैन, यदि उहाँको वचनको छातामुनि तपाईँ र म छौँ भनेदेखि। तर यदि तपाईँ डिनोमिनेसन, चर्च र कङ्ग्रिगेसनलाई छाता बनाएर त्यो मुनि हुनुहुन्छ भनेदेखि पवित्र आत्माको झरीले तपाईँलाई भिज्ने छैन, तपाईँले भेट्नुहुने छैन, अनि पवित्र आत्माको झरीले तपाईँ भिज्दैन, किन भन्दा तपाईँको छाता गलत छ। मैले स्विमिङ पुलहरूमा धेरैजना पौडी खेल्नेहरू देखेको छु। अनि कतिजनाले त्यो पौडी खेल्दै गर्दाखेरि त्यहाँनिर स्विमिङ कस्ट्युम लाउँछ, कसैले रेनकोट जस्तो लाउँछ है टाउकोमा, शरीरमा, अनि उनीहरू पौडी मजाले खेल्छ खेल्छ, अनि जब उनीहरू निस्किन्छ नि, बाहिर निस्किँदा उनीहरूको टाउको भिजेको हुँदैन, उनीहरूको जिउ भिजेको हुँदैन, उनीहरू जस्तो सुक्खामा पसेको थियो त्यस्तै सुक्खा निस्किराखेको हुन्छ। के को कारणले भन्दाखेरि स्विमिङ कस्ट्युमको कारणले गर्दाखेरिदेखिको। आज धेरै विश्वासीहरू छ, वर्षौँ वर्षदेखि चर्चमा यिनीहरू सेवकाई गर्ने मान्छे भनेर बसिराखेको छ, गलत परिचय दिइराखेको छ, गलत चिनारी चिनाइराखेको छ, जसले चाहिँ कङ्ग्रिगेसनलाई ठुलो छाता, मण्डलीलाई ठुलो छाता, डिनोमिनेसनलाई ठुलो छाता भनेर परिचय गरिराखेको छ। यस्तो व्यक्तिहरू चाहिँ त्यो स्विमिङ कस्ट्युम लाएर पौडी खेल्ने मान्छे जस्तो हो, जो चाहिँ धेरै वर्ष भयो पौडी खेलेको तर भिजेको छैन, वचनको पानीले भिजेको छैन, येशूको पानीले भिजेको छैन। यस कारणले गर्दा प्रिय हो, तपाईँ र मैले याद गरौँ, यदि यस्तो खाले कस्ट्युम तपाईँ र मैले पहिरेको छौँ भनेदेखि म तपाईँलाई यो आह्वान गर्छु, तपाईँले खोलेर फ्याँक्नुहोस्, त्यो रेनकोटलाई खोलेर फ्याँक्नुहोस्, त्यो छातालाई खोलेर फ्याँक्नुहोस्, जसले पवित्र आत्माको झरीलाई रोक्छ, जसले पवित्र आत्माको झरीबाट तपाईँ भिज्नको लागि रोक्छ। यस्ता कुरालाई तपाईँले फ्याँक्नुहोस् प्रिय हो।
अनि म तपाईँलाई यो आह्वान गर्छु, पहिलो पत्रुस 5:6 ले भनेको अनुसार परमेश्वरको बलवान बाहु मुनि तपाईँ आउनुहोस्, उहाँको छाता मुनि तपाईँ आउनुहोस्, तब तपाईँ सुरक्षित हुनुहुन्छ। मैले मधेसमा देखेको छु, जब चिलहरू उड्छ नि, त्यो चिल उड्नु थालेपछिदेखि चिल उडेको जब देख्छ नि पोथी माउले, तब त्यति बेला आफ्नो चल्लाहरूलाई उसले आफ्नो पखेटाले ढाक्छ। अनि त्यो चल्लाहरू कुद्दै त्यो पोथी माउको पखेटा मुनि आएर लुक्छ अनि उनीहरू सुरक्षित हुन्छ। जब त्यो चिल त्यहाँ उड्छ, त्यसले चल्लाहरू लानु पाउँदैन, किन भन्दा ऊ चाहिँ आफ्नो आमाको पखेटा मुनि लुकेको हुन्छ। हेर्नुहोस्, शैतानले तपाईँ र मलाई निल्न खोज्छ, तपाईँ र मलाई नाश पार्न खोज्छ, तर यीशु ख्रीष्टको पखेटा मुनि, उहाँको बाहुबल मुनि, उहाँको छाता मुनि, उहाँको शीतलतामा जब तपाईँ र म आउँछौँ, तब दुष्टले, शैतानले तपाईँ र मलाई निल्न सक्दैन, तपाईँ र मलाई त्यसले रोक्न सक्दैन, त्यसको झरीले तपाईँ र मलाई भिजाउन सक्दैन। त्यस कारणले गर्दा प्रिय हो, तपाईँ र म यो समयहरूमा राइट छाता मुनि आउनुपर्छ, राइट रुखमुनि तपाईँ र म लुक्नुपर्छ। तपाईँको छाता यीशु हो, तपाईँको ठुलो रुख यीशु बनेको होस् र प्रभुलाई महिमा होस्। यो सानो वचनबाट प्रभुले तपाईँ हामी हरेकलाई आशीर्वाद दिएका हुनुहुन्छ। जय मसीह।